नेपाल चलचित्र कलाकार संघको चुनाव जेठ 25 अर्थात् भोलि हुने भएको छ। गत वर्षै चैत 23 गते हुने भनिएको निर्वाचन स्थगित भएपछि अन्ततः शनिबार निर्वाचन हुने पक्का भएको हो। सुरुमा अध्यक्ष पदका लागि कलाकार तथा निर्देशक लय सङ्ग्रौला, कलाकार रविन्द्र खड्का, अभिनेत्री सरिता लामिछाने तथा नायक विशाल विष्टले उम्मेदवारीमा नाम टिपाएका थिए। तर अहिले भने सङ्ग्रौला र विष्टले आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। अब भने रविन्द्र खड्का र सरिता लामिछानेबीच अध्यक्ष पदका लागि प्रतिस्पर्धा हुने भएको छ। उपाध्यक्ष पदका लागि मनोज केसी, सानु कुमार ताम्राकार, विनोद कुमार भट्टराई र रेजिना उप्रेती प्रतिस्पर्धाका रूपमा रहेका छन्। महासचिव पदका लागि चेतबहादुर सिंह र सञ्जय खतिवड़ाले प्रतिस्पर्धा गर्दा सचिवमा कविता गेलाल, राजकुमार शाह र पनाहा अधिकारी 3 जनाको उम्मेदवारी छ। यस्तै कोषाध्यक्ष पदमा कलाकार सुनिल कटवाल निर्विरोध चयन भएका छन् भने सह कोषाध्यक्षका लागि अभिनेत्री पवित्र आचार्य र डिबी बन्जन भिड्दैछन्। यसका लागि सदस्य पदका लागि 12 जना कलाकारहरूले उम्मेदवारी दर्ता गराएका छन्। अहिले कलाकार सङ्घमा चुनावी माहौल चर्किएको छ। कलाकारहरू सामाजिक सञ्जाल साथै विभिन्न इभेन्टहरूमा भएका जमघटमा भोट मागिरहेका छन्। अध्यक्ष पदमा उम्मेदवारी दर्ता गराएकी सरिता लामिछानेले केही दिन अघि राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै सङ्घको भवन निर्माण गर्ने बताएकी थिइन्। अध्यक्ष पदका अर्का उम्मेद्वार रविन्द्र खड्का पनि सरितालाई टक्कर दिन विभिन्न चुनावी कार्यक्रमहरू ल्याइरहेका छन्। उनले बिहिबार राजधानीमा एक कार्यक्रमका बीच आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गरे। उनले पनि सङ्घले भवन निर्माणलाई पहिलो प्राथमिकतामा राखेका छन्। दुवैले एउटै उद्देश्य लिएर चुनावमा प्रतिस्पर्धा गर्दा कसले बाजी मार्ला त्यो भने हेर्न बाँकी छ।